धेरै कुरा भन्नु छैन। हामीले अहिले विकास रोज्ने कि विनाश रोज्ने यति मात्रै कुरा हो, धेरै लामो कुरा गर्नु छैन मलाई। एकातिर विकासको कुरा छ भने अर्कोतिर विनाशको कुरा छ। नेपाली काङ्ग्रेसको आफ्नो लामो इतिहासमा तपाईँले सुन्नुभयो होला, पटक पटक क्रान्ति गरेको छ, आन्दोलन गरेको छ। 7 सालमा क्रान्ति गऱ्यौँ, 46 सालमा जनआन्दोलन गऱ्यौँ, 62-63मा फेरि आन्दोलन गऱ्यौँ। तर कुनै क्रान्ति र कुनै आन्दोलनमा तपाईँले विनाश गर्यो, काङ्ग्रेसले चाहिँ नि पुल भत्कायो, बिजुली टावर भत्कायो, बम प्रहार गर्यो, प्रहरी चौकीमा आगलागी गर्यो, कहीँ सुन्नु भएको छ इतिहासमा? तर हामीले सत्याग्रही भएर रगत बगायौँ आफ्नो शरीरबाट, शहादत प्राप्त गऱ्यौँ, तर नेपाली जनताको पसिनाबाट बनेको कुनै पनि विकास निर्माणको कुरालाई हामीले कहीँ भत्काएनौँ, कहीँ जलाएनौँ। इतिहास साँची छ त्यस। तर हामीले विकास गऱ्यौँ बरु। तर अहिले तपाईँ हाम्रै आँखा अगाडि छ त, पटक पटक कसले के के गर्यो, कहाँ कहाँ टावरहरू भत्किए, कहाँ कहाँ प्रहरी चौकीहरूमा आगलागी भए विगतमा। अस्ति भर्खरैको कुरा गर्ने हो भने यही भाद्र 23-24 गते कहाँ कहाँ के के भयो, तब हाम्रै आँखा अगाडि छ त। इतिहासको धरोहर सिंहदरबार खरानी बनेको हाम्रै आँखा अगाडि छ त। खरानीमाथि खरानी थुपार्नु छ भने मलाई भन्नु केही छैन, केही छैन। धेरै ठुलो कुरा गरेर हुँदैन। त्यो इतिहास बनाउनको लागि हामीलाई फेरि 50 वर्ष लाग्छ, फेरि 50 वर्ष खट्नु छ। यही धरतीमा खट्ने हो, यही माटोमा खट्ने हो, यही माटोमा खटेर फेरि हामीले आफ्नो नेपाली जनताको जीवन माथि उठाउनको लागि काङ्ग्रेस नै हो।